ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2077 साल जेठ 1 गते सद्गुरुवार 14/5 सन् 2020 को बाबाको साकरवाणी। मुरलीको सार छ, मीठे बच्चे, तिमीले राम्रो सत्संग गर्नुपर्छ, तिमीले राम्रो संगत गर्नुपर्छ, नराम्रो संगतको रंग लाग्यो भने गिर्छौ। मीठे बच्चे, तिमीले राम्रो संगत गर्नुपर्छ, नराम्रो संगको रंग लाग्यो भने के हुन्छौ? गिर्छौ। कुसंगले बुद्धिलाई तुच्छ बनाउँछ, कुसंगतले बुद्धिलाई तुच्छ बनाउँछ। मीठे बच्चे, तिमीले राम्रो संगत गर्नुपर्छ, नराम्रो संगको रंग लाग्यो भने गिर्छौ। कुसंगतले बुद्धिलाई तुच्छ बनाउँछ। प्रश्न, अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ उमङ्ग आउनुपर्छ? कुन चाहिँ उमङ्ग आउनुपर्छ? वर्तमान समयमा कुन चाहिँ उमङ्ग आउनुपर्छ?
सबैलाई ज्ञान दिने,
सबैलाई ज्ञान दिने, सेवा गर्ने। बाहिर त निस्किन पाउँदैन, हैन? कसरी सेवा गर्ने?
मनसा सेवा।
बाबा भन्नुहुन्छ नि, अहिलेको वर्तमान समयको सेवा सूक्ष्म सेवा छ, सकाश दिनको सेवा छ। तर आज बाबा भन्नुहुन्छ गाउँ गाउँमा गएर सेवा गर्नु, हैन? गाउँ गाउँमा गएर सेवा पनि भयो, हैन? गाउँ गाउँमा गएर सबै आत्माहरूलाई सन्देश दिनु, तर वर्तमान समय तर गाउँ गाउँमा जाने त ऊ छैन। फेरि पनि हाम्रो सेवा चलिरहन्छ दिनरात, हैन? कस्तो सेवा? मनसा सेवा। र बाहिर निकल्न नपाए तापनि फेसबुकको माध्यमद्वारा अनि मिडियाको माध्यमद्वारा पनि सेवा भइरहेको छ वर्तमान समय, हैन? उत्तर छ, तिमीलाई यस्तो उमङ्ग आउनुपर्छ, तिमीलाई यस्तो उमङ्ग आउनुपर्छ, गाउँ गाउँमा गएर सेवा गरौँ, गाउँ गाउँमा गएर सेवा गरौँ। तिमीसँग जे जति छ त्यो सेवा अर्थ हो। तिमीसँग जे जति छ त्यो सेवा अर्थ हो, चाहे तन हो, चाहे मन हो, चाहे धन हो, जे छ मेरो पास त्यो सब सेवा अर्थ हो। बाबाले बच्चाहरूलाई राय दिनुहुन्छ, बाबाले बच्चाहरूलाई राय दिनुहुन्छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, यस पुरानो दुनियाँबाट आफूलाई मुक्त गर। यस पुरानो दुनियाँबाट आफूलाई मुक्त गर। कुनै चिजमा ममत्व नराख, कुनै चिजमा ममत्व नराख, यसमा दिल नलगाऊ, यसमा दिल नलगाऊ। बाबा भन्नुहुन्छ यो पुराना दुनियाँ हो जो खत्म हुनेवाला छ, मिट्नेवाला छ, र यस पुराना दुनियाँदेखि आफूलाई मुक्त गर र कुनै पनि चिजमा ममत्व नलगाऊ, दिल नलगाऊ भन्नुहुन्छ बाबा। गीत छ, इस पाप की दुनिया से काले चल, इस पाप की दुनिया से कहीं दूर ले चल। ओम शांति। इस पाप की दुनिया से दूर ले चल, अब आप दूर ले चल। कोला भन्यो मनुष्य आत्माहरूले परमात्मालाई, हैन, कि यो कष्टको दुनियाँ छ, यो पापको दुनियाँ छ, अब यस पापको दुनियाँबाट अन्तै कतै लिएर जाऊ। अब कहाँ लिएर जाऊ, यो त मनुष्यलाई ज्ञान छैन नि, हैन। पाप आत्माहरूको दुनियाँ र पुण्य आत्माहरूको दुनियाँ नाम आत्माहरूको नै राखिन्छ। अहिले यहाँ दुःख छ त्यसैले पुकार गर्छन्। पुण्य आत्माहरूको दुनियाँमा कहीँ लिएर जानुस् भनी पुकार्दैनन्। तिमी बच्चाहरूले सम्झन्छौ यहाँ कुनै पण्डित वा सन्यासी शास्त्रवादी आदि सुनाउँदैनन्। कुनै पण्डितले या सन्यासीहरूले शास्त्रवादीहरूले आदि सुनाउँदैनन्। यिनी स्वयंले पनि भन्छन् मैले यो ज्ञान जान्दैनन् थिए, रामायण आदि शास्त्र त धेरै पढेका थिए। ब्रह्मा बाबाले पनि भक्ति धेरै गरे, हैन, दादा लेखराजको रूपमा बाबाले पनि बहुत भक्ति गरे, बहुत गुरु किए। बाँकी यो ज्ञान म तिमीलाई सुनाउँछु, यिनले पनि सुन्छन्। अनि यो पाप आत्माहरूको दुनियाँ हो। पुण्य आत्माहरूको लागि केवल भनिन्छ यिनीहरू थिए, पूजा गरेर आउँछन्, पुग्यो, शिवको पूजा गरेर आउँछन्। तिमी बच्चाहरूले अब कसको पूजा गर्छौ? शिव बाबाको पनि कति पूजा गरे भक्ति मार्गमा, तर शिव बाबालाई जानेका थिएन। देवी देवताहरूको पनि कति पूजा गरे, हैन, जानेका थिएनन्। अब बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले कसको पूजा गर्छौ? तिमीलाई थाहा छ उच भन्दा उच भगवान शिव हुनुहुन्छ, उहाँ हुनुहुन्छ आज्ञाकारी बाबा, आज्ञाकारी टिचर अनि आज्ञाकारी सतगुरु। साथमा लिएर जाने ग्यारेन्टी अरू कुनै गुरु आदिले गर्न सक्दैनन्। त्यो पनि उनीहरूले कसैलाई कहाँ लिएर जान्छन् र? कुनै पनि गुरुले यो ग्यारेन्टी गर्न सक्दैन कि म तिमीलाई साथमा लिएर जान्छु, मुक्ति दिन सक्छु, हैन? यो कसैले पनि देहधारी गुरुले गर्न सक्दैन ग्यारेन्टी। अहिले तिमी सन्मुख बसेका छौ, यहाँबाट आफ्नो घरमा जाने बित्तिकै तिमीले भुल्छौ। यहाँ सन्मुख सुन्दा आनन्द आउँछ, बाबाको सन्मुख सुन्दा आनन्द आउँछ, फेरि घरमा गएपछि भुल्छौ। बाबाले घडी घडी भन्नुहुन्छ प्यारा बच्चाहरू राम्ररी पढ, यसमा लापरवाही नगर, कुसङ्गतमा नफस, नत्र अझै तुच्छ बुद्धि बन्छौ।
बच्चाहरूले जानेका छन् कि हामी के थियौँ, के पाप गर्यौँ, अब हामी यस्ता देवता बन्छौँ। यो पुराना दुनियाँ समाप्त हुनेछ, फेरि यहाँ यी घर आदिको किन परवाह राख्ने, हैन? यो दुनियाँ त अब त्यसै पनि खतम हुनेवाला छ, त यस पुराना दुनियाँको के परवाह राख्ने, हैन? अब हामी यस्तो देवता बन्छौँ, यो पुराना दुनियाँ समाप्त हुनेछ, फेरि यहाँ यी घर आदिको किन परवाह राख्ने? यस दुनियाँमा जे जति छन् ती सबै भुल्नु छ, नत्र विघ्न पार्नेछन्, हैन? अन्तिम समयमा घर जाने बेलामा कसको याद आउँछन् फेरि? अगर यो दुनियाँमा कुनै पनि चिज, कुनै पनि वस्तु, कुनै पनि वैभव, कुनै पनि व्यक्तिको याद छ भने अन्तिम समय त्यही याद आउँछ, हैन? त्यही याद आउँछ नि। त्यही भएर बाबा भन्छ बच्चे अहिले नै यो सारा पुराना दुनियाँलाई भुल, ताकि अन्तिम समय बाबाको याद गर्दै यो शरीर छुटोस्। त्यसको लागि त बहुत कालको अभ्यास चाहियो नि। त्यही भएर बाबा भन्नुहुन्छ दुनियाँमा जे जति छ त्यो सबैलाई भुल्ने अभ्यास गर, भुल। यसमा दिल लाग्दैनन्। हामी यहाँ दुनियाँमा गएर आफ्ना हिरा, हामी नयाँ दुनियाँमा गएर आफ्ना हिरा जवाहरातका महल बनाउँछौँ। यहाँको पैसा आदि कुनै चिज राम्रो लाग्छ भने शरीर छोड्ने समयमा त्यसमा मोह जान्छ, हैन? यहाँ कुनै पनि चिजमा ममत्व छ भने के हुन्छ? लक्ष्मी बहन के हुन्छ? यहाँ कुनै पनि चिजमा माया मोह ममता छ भने अन्तिम समयमा फेरि त्यही याद आउँछ। बाबा याद आउनुको सट्टा त्यही याद आउँछ। मेरो मेरो भन्यो भने त्यो अन्तमा सामुन्ने आउँछन्। यो त सबै यहाँ खतम हुनु नै छ। हामी आफ्नो राजधानीमा आउँछौँ, यसमा के दिल लगाउनु छ र? त्यहाँ धेरै सुख हुन्छ, नाम नै हो स्वर्ग। अब हामी जान्छौँ आफ्नो वतनमा, आफ्नो वतनमा, हैन? हाम्रो वतन कहाँ छ? एउटा त शान्तिधाम, अरू दोस्रो छ सुखधाम। अहिले हामी जान्छौँ आफ्नो वतनमा। यो त रावणको वतन हो नि, हाम्रो त होइन। यसबाट छुट्न पुरुषार्थ गर्नु छ, पुरानो दुनियाँबाट आफूलाई मुक्त गराउनु छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि चिजमा ममत्व नराख। आफ्नो तनको प्रति पनि ममत्व राख्नु छैन भने अरू चिजसित त कोही ममत्व बिल्कुलै राख्नु हुँदैन, हैन? पेटले कुनै धेरै माग्दैनन्, फाल्तु चिजमा खर्च धेरै हुन्छ। तिमी बच्चाहरूलाई सेवा गर्नको लागि त उमङ्ग आउनुपर्छ। कति बच्चाहरू छन् जसलाई गाउँ गाउँमा सेवा गर्ने सोख हुन्छ। गाउँ गाउँमा गएर एक एक आत्मालाई बाबाको सन्देश दिनु छ, हैन? एक एक आत्मालाई यो बाटो देखाउनु छ। बाँकी जसलाई सेवाको सोख छैन उनलाई के कामको भन्ने भन्नुहुन्छ बाबा, हैन? जसलाई सेवा गर्ने सोखै छैन त उसलाई के कामको भन्ने? जस्ता बाबा त्यस्तै बच्चाहरू बन्न पर्छ नि, हैन? बाबा कल्याणकारी हुनुहुन्छ। बाबाले हामी आत्माहरूको कति सेवा गर्दै हुनुहुन्छ, होइन र? हामी यस्तो आत्माहरूको नि बाबाले दिन रात सेवा गर्दै हुनुहुन्छ, सबै आत्माको कल्याण गर्दै हुनुहुन्छ। जसरी बाबा कल्याणकारी हुनुहुन्छ त्यस्तै बाबा जस्तै बन्नु छ, मास्टर कल्याणकारी बन्नु छ। जहाँसम्म हुन सक्छ हरेक आत्माको कल्याण गर्नु, यो सोख राख्नुपर्छ। बाबाको नै परिचय दिनु छ। बाबालाई याद गर, बाबाबाट वर्षा ल्याऊ। बच्चाहरूलाई सोख हुन्छ हामी बाबाको सेवामा जान्छौँ। बाबाले हिम्मत बढाउनुहुन्छ। बाबा आउनुभएको छ सेवामा, सबै कुरा सेवाको लागि नै छ, हैन? अन्तिम समयसम्म पनि बाबा हुन्छ सेवा, अनेक आत्माको सेवा गर अन्तिम श्वाससम्म पनि, हैन? आफ्नो पनि सेवा र विश्वको पनि सेवा। जे छ मेरो पास, श्वास, संकल्प, तन, मन, धन, समय, यो सब हाम्रो खजाना हो, हैन? मेरो पास समय छ, श्वास छ, संकल्प छ, तन, मन, धन छ, जे मेरो पास छ त्योद्वारा मैले आत्माहरूको सेवा गर्ने। यो बाबाको परिचय सबैलाई दिनु छ। बाबा एउटै हुनुहुन्छ, उहाँ यहाँ आउनु भएको छ। यहाँ नै देवताहरूको राज्य थियो, हिजोको कुरा हो नि। लक्ष्मी नारायणको राज्य थियो, फेरि राम सीताको, फेरि वाम मार्गमा गिरे, रावण राज्य सुरु भयो। सिँढी तल उत्रिँदै अब फेरि चढ्ती कला, सेकेन्डको कुरा हो। उतर्ने बेलामा आस्ते आस्ते एक एक स्टेप उतर्दै गए, हैन? पहिला सतयुगमा फेरि त्यसको बाद त्रेतामा, द्वापरमा, कलयुगमा यसरी आत्माहरूको गिरावट हुँदै गए, आस्ते आस्ते सिँढी उतर्दै गए। अब बाबा भन्नुहुन्छ बच्चे चढती कला तेरे भाने तेरे भाने सर्वका भला, हैन? तिम्रो आत्माको उन्नति, हैन? तिम्रो आत्माको उन्नति भइरहेको छ, तिमी चढती कलामा गइरहेका छौ, हैन? जो आत्मा पतित छ अब पावन बन्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। तिमी कलाहीन थियो, अब एक एक कलादेखि सम्पन्न बाबाले बनाउँदै हुनुहुन्छ, हैन? यो चढती कला एक सेकेन्डको कुरा हो। एउटा हुन्छ रियल लभ, दोस्रो हुन्छ दिखावटी लभ, हैन? एउटा सच्चा प्यार, दोस्रो हुन्छ आर्टिफिसियल दिखावटी प्यार। रियल लभ बाबासँग तब हुन्छ जब आफूलाई आत्मा सम्झन्छौ, हैन? किनकि बाबा विदेही हुनुहुन्छ, अशरीरी हुनुहुन्छ। अगर बाबासँग प्रेम छ, सच्चा प्यार छ भने, सच्चा प्यार छ भने हामी पनि आफूलाई के सम्झिनु पर्यो? आत्मा, म पनि आत्मा। जसरी बाबा मेरो ज्योति स्वरूप हुनुहुन्छ त्यस्तै म आत्मा पनि ज्योति स्वरूप बिन्दु। त आफूलाई आत्मा सम्झिन्छौ, आत्मा रियलाइज गर्छौ, आत्माको अनुभूति गरेर बाबालाई याद गर्छौ, आत्मा अभिमानी स्वरूपमा स्थित हुन्छौ, त सम्झो बाबासँग के छ? रियल प्यार छ, सच्चा प्यार छ। अहिले तिमी बच्चाहरूको यस दुनियाँमा देखावटी प्यार छ, होइन? सच्चा दिलको प्यार कोसँग कोसँग राख्नु छ? दिलको प्यार बाबासँग राख्नु छ। तर बाहरी बाहरी प्यार अब निभान त पर्यो नि, हैन? बाबा चाहिँ दुनियाँमा बसेछ भने दुनियाँको प्रीत र रीत त निभाउनु पर्यो नि, हैन? तर बाबा चाहिँ केवल आर्टिफिसियल प्यार छ। हो पनि दुनियाँमा पनि त स्वार्थवाला प्यार छ कि छैन, होइन? तर हामीले त स्वार्थवाला प्यार त राख्नु हुँदैन। हाम्रो प्यार के छ? शुभ भावनावाला प्यार। हरेक आत्माको कल्याण होस्, हरेक आत्माले बाबालाई चिनुन्, हरेक आत्माले बाबासित सुख शान्तिको वर्षा लिनु, यो शुभ भावना छ। तर देहको प्यार त छैन नि, हैन? केवल नाता सम्बन्ध, आफ्नो जिम्मेवारी मात्रै निभाउँदैछ, तर दिलको प्यार कोसँग छ? बाबासँग छ। यसलाई भन्छ रियल प्यार। बाँकी दिखावटी प्यार भनेको केवल बाहिरी आफ्नो जिम्मेवारी सब सम्हाल्ने, सबै फर्ज अदा गर्ने, सबै कारोबार गर्ने, हैन? सबैको सेवा गर्ने, सबै आत्माको प्रति शुभ भावना राख्ने, शुभकामना राख्ने, सबै आत्माको कल्याणको निमित्त सङ्कल्प गर्ने, बाँकी दिलको सच्चा लभ सम्बन्ध कोसँग? बाबासँग राख्ने, रियल लभ। सेवा गर्नेहरू कहिले भोके मर्दैनन् भन्नुहुन्छ बाबा, हैन? जसले दिलदेखि सेवा गर्छ, जसले आफ्नो तन मन धन, हैन, अन्तिम श्वाससम्म पनि बाबाको सेवामा लगाइरहेको छ, जसले भगवानको लागि, भगवानको कार्यको लागि जो निमित्त बनेछ, भगवानको कार्यमा सहयोगी बनेछ भने भगवानले त्यो बच्चालाई कहिले भोका राख्न सक्छ र? राख्दैन। जति तिमीले सेवा गर्छौ त्यति कहिले पनि भोके मर्दैन, यो भगवानको ग्यारेन्टी छ। बच्चाहरूले सेवाको शौक राख्नुपर्छ। तिम्रो ईश्वरीय मिसन धेरै सहज छ। कसैले सम्झिँदैन धर्म कसरी स्थापना हुन्छ। क्राइस्ट आए, क्रिस्चियन धर्म स्थापना गरे, धर्म बढ्दै गयो, उनको मतमा चल्दा चल्दै गिर्दै आए। अब तिमी बच्चाहरूलाई देही अभिमानी बन्नु छ। मनुष्य धर्ममा चल्छ, हैन? आफ्नो आफ्नो धर्म हुन्छ, आफ्नो आफ्नो सिद्धान्त हुन्छ, त्यसमा चल्छ। तर देही अभिमानी बन्नेको अभ्यास कसैले पनि आजसम्म हामीलाई गराउन सक्दैन। देही अभिमानी, आत्माभिमानी को स्थिति, हैन, अवस्था, स्थिति बनाउनुको यो अभ्यास केवल बाबाले मात्रै यो ज्ञान दिनुहुन्छ। बच्चे, तिमीले आफूलाई के सम्झ? देही अभिमानी सम्झ, आत्म अभिमानी सम्झ। आधा कल्प रावण राज्यमा हामीले बाबालाई भुल्यौं, अहिले बाबाले आएर जगाउनु भयो। बाबा भन्नुहुन्छ ड्रामा अनुसार तिमी गिर्नु नै थियो, तिम्रो पनि दोष छैन, हैन? किनकि आत्मालाई त उतर्ती कलामा जानु नै छ। जब हामी ड्रामा अनुसार तल गिर्छौँ, पतित बन्छौँ, तब पतितबाट पावन बनाउनुको लागि भगवान आउनुपर्छ, हैन? अगर हामी पतित नबन्ने भए त भगवानको के काम? भगवानलाई आउनु पनि पर्थेन। बाबा त परमधाममै बस्छ, बाबाको के काम? जब आत्मा तमो प्रधान बन्छ तब त बाबा आउनु पर्यो नि, हैन? त्यही भएर यो ड्रामा अनुसार तिमीलाई गिर्नु नै छ, तिम्रो दोष छैन भन्नुहुन्छ बाबा। रावण राज्यमा दुनियाँको यस्तो हालत हुन जान्छ। बाबा भन्नुहुन्छ अहिले म आएको छु पढाउन, तिमीले फेरि आफ्नो राजै ल्याऊ। मैले अरू कुनै कष्ट दिन्न, एक त बजारको फोहोरी चिज नखाऊ। बाबा चाहिँ मैले अरू कुनै कष्ट दिन्न तिमीलाई, हैन? कुनै यस्तो शारीरिक तकलिफ कष्ट दिन्न, मेरो लागि तिमी भोको मर, हैन?
मेरो लागि तिमी जङ्गलमा गएर तपस्या गर, होइन, र या कुनै यस्तो कष्ट गर। त्यो बाबा भन्नुहुन्छ मैले त्यो तकलिफ दिँदैन, मैले कुनै कष्ट दिँदैन। तर के भन्नुहुन्छ बाबा? बजारको फोहोरी चिज नखाऊ अनि म एक्लै याद गर, म एक्लै याद गर, बाँकी बजारको नराम्रो चिज, तामसिक भोजन, जुन भोजनले, जुन अन्नले मेरो मनलाई के बनाउँछ, मेरो मनलाई दूषित बनाउँछ, त्यो चिज नखाऊ, हैन। बाँकी तिमी खाने नखाऊ, भोकै पेट बस, त्यो त भन्नुहुन्न बाबाले, तर नराम्रो चिजलाई ग्रहण नगर जसले मेरो मनलाई दूषित बनाउँछन्। अनि म एक्लै याद गर। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो ड्रामाको चक्र हो जो फेरि दोहोरिन्छ। तिम्रो बुद्धिमा ड्रामाको आदि मध्य अन्तको ज्ञान छ, तिमीले कसैलाई पनि सम्झान सक्छौ। पहिला त बाबाको यादमा रहनुपर्छ, सेवाको लागि आपसमा मिलेर साथी बनाउनु पर्छ, हैन, याद गर्नुपर्छ र सेवाको लागि फेरि साथी सहयोगी पनि बनाउनु पर्छ। माताहरूलाई पनि तयार गर्नुपर्छ, हो कि होइन? हो कि होइन? ताकि उनीहरू पनि मैदानमा आओस्, हैन, सेवामा अगाडि बढुन्, होइन? अब टाइम छ, फुर्सद छ भने त आफ्नो घरको धन्दा धोरी सब गरेर फुर्सद समय निकालेर सेवा पनि गर्नुपर्छ। त माताहरूलाई त तयार गर्नुपर्छ भन्नुहुन्छ बाबा। यसमा डराउनु पर्ने कुरा केही छैन, तिमीलाई चित्र आदि सबै मिल्छ, तिम्रो सेवा त धेरै हुन्छ। भन्छन् तपाई त गइहाल्नुहुन्छ, फेरि हामीलाई कसले सिकाउँछन्? जस्तै कुनै कुनै गाउँमा जान्छ नि दिदीबहिनीहरू, कोही जाउँ एक हप्ताको कोर्स गराउँछ या प्रदर्शनी गराउँछ, त्यसको बाद त फर्केर आउनुपर्छ, होइन र? अनि फेरि त्यहाँको गाउँवालालाई राम्रो लाग्यो, ज्ञान राम्रो लाग्यो भने के भन्छ, तपाईँहरू त एक दिनको या एक हप्ताको कोर्स गराएर गइहाल्नुहुन्छ, बाँकी हामीलाई कसले सिकाउँछ फेरि दोबारा, होइन? अगाडि कन्टिन्यू हुन पर्यो नि, हो कि होइन? त उनीहरूले भन्छ हामीलाई कसले सिकाउँछन्? भन, फेरि बाबा भन्छ भन, हामी सेवा गर्नको लागि तयार छु, होइन? हामी चाहिँ नि यहाँ पाठशाला, गीता पाठशाला या सेन्टर खोल्न तयार छु, हामी सेवा गर्नको लागि तयार छु, घर आदिको प्रबन्ध गरिदिनुहोस्, होइन? नै त कहाँ बस्ने, कमसेकम घर जहाँ बसेर अब एक हप्ताको लागि त जान्छ, अब सधैँभरि बस्नु छ भने त कोही घर व्यवस्था त चाहियो नि, होइन? घर आदिको प्रबन्ध गरिदिनुहोस्। अगर तपाईँहरूलाई चाहिन्छ, आवश्यकता छ, तपाईँहरूले चाहन्छ कि यो सधैँभरि यहाँ यो गीता पाठशाला सधैँभरि यो ज्ञानको, होइन, चर्चा भइरहोस् या बाबाको सेन्टर खुलोस् चाहन्छ भने हामीलाई प्रबन्ध गरिदिनुहोस् घरको, होइन, घरको प्रबन्ध गरिदिनुहोस्। यस्तो त भन्न त पर्यो नि, होइन? बाबा भन्नुहुन्छ घर आदिको प्रबन्ध गर्नुहोस्, धेरैको कल्याणको लागि निमित्त पनि बन्छौ, होइन? कोही कोही फेरि त्यस्तो पनि हुन्छ, होइन? 7 दिनको कोर्स गरे, अब नै, अब त यहाँ सेन्टर खोल्नुहोस्, गीता पाठशाला खोल्नुहोस्, हामी सबै व्यवस्था गरेर दिन्छौँ भने फेरि गाउँवालाले मिलेर सबै व्यवस्था गर्छ, फेरि गीता पाठशाला खोल्छ, आस्ते आस्ते फेरि त्यही सेन्टर बन्दै जान्छ, होइन? यसरी कति आत्माको कल्याण हुन्छन्। बाबाले सेवाको उमङ्ग दिनुहुन्छ, बच्चाहरूमा हिम्मत छ भने सेवा पनि बढ्छन्। यो कुनै मेला त होइन जो 10-15 दिनको लागि मेला चल्यो फेरि सकियो, हैन? मेला त होइन, अब मेला त 10-15 दिन चल्छ। बाबा चाहिँ यो कोही मेला त होइन जो एक दिन दुई दिन या एक हप्ता प्रदर्शनी गरेर खतम भयो, होइन। बाबा चाहिँ ज्ञानको, यो ज्ञान हो त, यो ज्ञान त सधैँभरि जीवनको लागि उपयोगी छ भने सधैँभरि हुन पर्यो नि। यो त कोही मेला त होइन, यो मेला त चलिरहन्छ। कहिलेसम्म चलिरहन्छ? जबसम्म जीवन छ, हैन? जबसम्म जीवन छ तबसम्म यो मेला चलिरहन्छ। मेला बन्द तब हुन्छ जब सेवा पूरा हुन्छ। ड्रामा अनुसार बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ। यो जो बेहदका बाबामा ज्ञान छ त्यो बच्चाहरूको बुद्धिमा छ। ऊँच भन्दा ऊँच बाबाबाट हामी कति ऊँच बन्दै आएका छौँ। आफूसँग यस्तो कुरा गर्नु छ, आपसमा सेमिनार गर्नु छ, हैन? अब अहिले त के वेबिनार हुँदैछ, हैन? के वेबिनार हुँदैछ। अब सेमिनार त हुँदैन, अब घर बसी बसी एकअर्कासित फेसबुक माध्यमद्वारा वेबिनार के अरे नार हुँदैछ। यो पनि देखो ड्रामा अनुसार, हैन? समय अनुसार, परिस्थिति अनुसार सेवा त गर्नै पर्ने हुन्छ। हाम्रो दिदी बहिनीले पनि बसेर त्यही वेबिनार गर्दैछन् सेवा, हैन? अरू ठाउँमा पनि कति ठाउँमा, भारतमा, हाम्रो नेपालमा पनि कति स्थानमा त्यही तरिकाले सेवा हुँदैछ। बाबासँग राय लिएर सेवामा लाग। कुनै मद्दतको आवश्यकता छ भने विशाल दिलवाला बाबा बस्नु भएको छ नि। कुनै मद्दतको आवश्यकता छ भने हाम्रो साथमा को हुनुहुन्छ?
विशाल दिलवाला बाबा बस्नुभएको छ नि, ठुलो दिलवाला, हैन? अच्छा, बाबासँग विशाल दिलवाला बाबा बस्नुभएको छ। यो सबै ड्रामामा निश्चित छ, चिन्ताको कुनै कुरा छैन, नत्र स्थापना कसरी हुन्छ। अर्को कुरा यो पनि छ, जसले गर्छन् उसैले पाउँछन्। बाबा त छँदैछ, हैन? अगर कोही छैन भने बाबा त छँदैछ, तर जसले गर्छन् उसैले पाउँछन्। अहिले तिमी बच्चाहरू पत्थर बुद्धिबाट हिरा जस्तो बन्छौ। बाबाले ज्ञानबाट यति सिधा गर्नुहुन्छ, बाबाले ज्ञानबाट के गर्नुहुन्छ? बच्चाहरूलाई यति सिधा गर्नुहुन्छ, फेरि मायाले फेरि के गर्छन्? नाक पकडेर समातेर मोडिदिन्छ। बाबाले सिधा बाटो लैजानुहुन्छ, हात समातेर, बच्चाहरूलाई मिठे बच्चे भने हात समातेर सिधा बाटो लैजान्छ, अरू मायाले फेरि नाक समातेर अर्को दिशातर्फ मोडिदिन्छ, हैन? तिमी बच्चाहरूले सङ्गत धेरै राम्रो गर्नुपर्छ, नराम्रो सङ्गतको रङ लाग्नाले बिगर्छौ। बाबाले सिनेमा आदि हेर्न मनाइ गर्नुहुन्छ। सिनेमा त अब बाबाका बच्चाले त हेर्दैन होला, हैन? फेरि पनि जसले हेर्न, बाबा चाहिँ जसले हेर्नुहुन्छ त्यसलाई बाबाले मना गर्नुहुन्छ, किनकि सिनेमा के हो? सिनेमा के हो? सिनेमा के हो? कति राम्रो अर्थ बताउनुहुन्छ बाबाले। सिनमा, सिन भनेको पाप, पापको आमा हो रे के। सिनेमा के हो? पापको आमा। सिनेमा भन्छ नि, त्यो सिन भनेको पाप, आमा, मा, हैन? सिनेमा पापको आमा भयो, त्यही भएर सिनेमा हेर्नु हुँदैन। सिनेमा, जसलाई सिनेमा हेर्ने बानी परेको छ, बाबा जसलाई सिनेमा हेर्ने बानी परेको छ ऊ पतित नबनी रहनै सक्दैन। अब आजकलको सिनेमा त हैन, अब पहिला पहिलाको सिनेमा त फेरि पनि कुनै न कुनै विशेषतावाला फेरि पनि केही न केही शिक्षा हुन्थ्यो, र आजकलको सिनेमामा के के शिक्षा पाउँछ र, हैन? चोर्ने, लुट्ने, डाक्ने, कसरी हत्या गर्ने, हैन, कसरी चोर्ने, सब युक्ति सिक्छ। नराम्रो नराम्रो काम कहाँबाट सिक्यो? सिनेमा हेरेर सिक्यो, हैन? त सिनेमा हेर्नाले के हुन्छ? पतित नबनिकन रहन सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ, बच्चे यो पापको आमा हो, हैन? त्यही भएर कहिले पनि हेर्नु हुँदैन। यहाँ हरेकको क्रियाकलाप फोहोरी छ, किनकि नाम नै छ वैशाल्य। के हेर्छन् मनुष्यले दिनरात? पहिला त फिल्म टकिज हैन, फिल्म हलमा गएर हेर्न पाइन्थे, अब अहिले त फिल्म हलमा पनि जान परेन, बसी बसी घरमै आहा, दुनियाँ सारा संसार जे पनि छ सब मोबाइलको द्वारा हुन्छ। त मनुष्य नबिग्रोस्, यस्तो हालतमा नबिग्रो के हुन सक्छ? त्यही भएर बाबाले यसलाई वैशाल्यको दुनियाँ भन्छ। किन वैशाल्यको दुनियाँ? किन वैशाल्यको दुनियाँ यो? किन जहाँ दिएको त्यही गन्दगी छ, जहाँ दिएको त्यही गन्दगी छ, हैन? राम्रो कुरा कमै मात्रामा आउँछ, तर नराम्रो कुरा, फोहोरी कुरा चलिरहेको छ, हैन? मनुष्यको बोलीहरू, व्यवहारहरू, कर्महरू, क्रियाकलापहरू कति फोहोरी छ। त्यही भएर बाबाले नाम के दिन्छ? वैशाल्यको दुनियाँ। बाबाले शिवालय स्थापना गरिरहनु भएको छ, वैशाल्यलाई पुरा आगो लाग्नु छ। कुम्भकर्ण जस्तै आसुरी निद्रामा सुतेका छन्। तिमीले सम्झन्छौ हामी शिवालयमा जाँदैछौँ, पहिला हामी पनि बाँदर जस्तै थियौँ। को जस्तो थियो? बाँदर, हैन? किनकि बाँदरमा काम, क्रोध, लोभ, मोह, अहंकार सबै छन् संस्कार बाँदरहरूमा। त्यस्तै हामी बच्चाहरू पहिला के थिए? बाँदर जस्तै थिए। हाम्रो पनि क्रियाकलाप कर्म त्यस्तै थिए, बाँदर जस्तै, हैन? पहिला हामी पनि बाँदर जस्तै थियो। यसै सम्बन्धमा रामायणमा पनि कहानी छ नि, हैन? भगवानले कसको सेना लियो? त्यति बेला के भगवानलाई मनुष्य थिएन र मनुष्यको सेना लिनुपर्ने? बाँदरकै सेना किन लिनुपर्ने? बाँदर भनेको मनुष्य त मनुष्य हो, तर संस्कार, स्वभाव, चरित्र, सिरत भन्छ नि बाबाले, सुरत अनुहार मनुष्य भए तापनि तर सिरत व्यवहार कस्तो छ मनुष्यको? बाँदर जस्तै छ। त्यही भएर यस्ता बाँदरलाई बाबाले आफ्नो बच्चा बनाउनुहुन्छ, हैन? यस्ता आत्माहरूलाई, यस्तो पतित आत्माहरूलाई बाबाले आफ्नो बच्चा बनाउनुहुन्छ। बच्चा बनाएर, हैन, शिव शक्ति सेना, पाण्डव सेना बनाएर बाबाले रावणको माथि, पाँच विकारको माथि बाबाले विजय प्राप्त गराउँदै हुनुहुन्छ। त कहानी त हो नि, सत्य कहानी त हो नि, तर त्यसलाई चाहिँ नि स्थूल रूपमा लिँदैछ। यसको त यो त आध्यात्मिक प्रतीक हो। हामी पनि बाँदर जस्तै थियो। यसै सम्बन्धमा रामायणमा पनि कहानी छ। अहिले तिमी बाबाका मद्दतगार बनेका छौ। मद्दतगार को भन्छ? बाँदरै त भन्छ नि भगवानको मद्दतगार, होइन? त हामी पनि बाँदर प्रवृत्तिवाला मनुष्य, तर अहिले हामी के बनेछौँ? भगवानको कार्यमा, स्थापनाको कार्यमा, स्वर्ग दुनियाँको स्थापनाको कार्यमा हामी सहयोगी छौँ। तिमीले आफ्नो शक्तिबाट राज्य स्थापना गरिरहेका छौ, फेरि यो रावण राज्य विनाश हुन्छ। तिमी बच्चाहरूलाई अनेक प्रकारका युक्ति बताइरहनुहुन्छ। कसैलाई दान गर्दैनौ भने फल कसरी मिल्छ? ज्ञान दानै गर्दैन, खुसीको दान गर्दैनौ, ज्ञान दान गर्दैनौ, गुण दान गर्दैनौ, हैन, शान्तिको दान गर्दैनौ भने फल कसरी मिल्छ? पहिला पहिला 10-15लाई मार्ग बताएर फेरि पछि भोजन खानुपर्छ भन्नुहुन्छ बाबा, हैन? पहिला पहिला कोही कोही आत्माको बडा उमङ्ग हुन्छ नि, जबसम्म एकजनालाई ज्ञान सुनाउँदैन तबसम्म उसको मन सन्तोष हुँदैन। एक दुईजनालाई यसरी बाबाको ज्ञान दान गरेर मात्रै भोजन गर्छ। लौकिक दुनियाँमा पनि हुन्छ नि मान्छेले जो भोजन पकाउँछ सबभन्दा पहिला गरिबलाई दान गर्छन् या गाईलाई खिलाउँछ। गाईलाई दान गरेपछि, गाईलाई खिलाएपछि बल्ल फेरि आफूले भोजन स्वीकार गर्छन्, होइन? पहिलाको पालोमा त्यस्तो थियो, अहिले कुनै कुनै घरमा त्यस्तो होला, त्यो पनि गाउँघरमा, होइन? सहरमा त त्यो पनि प्रथा खतम भयो। पहिला दान गर्नुको बडा महत्त्व थियो नि, त्यही भएर गाईलाई नखिलाएसम्म एक मुठी चावल भगवानको लागि ननिकालेसम्म घरमा खाना पाक्थेन, पहिला त्यस्तो परम्परा थियो। त वास्तवमा बाबा चाहिँ बच्चे तिमीले पनि ज्ञान दान गर्नुपर्छ, कुनै न कुनै आत्मालाई ज्ञान दान गर्नुपर्छ। अब अहिले त ज्ञान दान गर्ने पनि अब जाने काम, त्यही भएर मनसाले पनि दान गर, होइन? मनसा सेवा गर, हरेक आत्मालाई इमर्ज गरेर मनसा सेवा गर। जबसम्म मनसा सेवा गर्दैनौ, सकाश दिँदैन, तबसम्म भोजन गर्दैन, यो पनि सोच्नु पर्यो, होइन? अच्छा, बाबा भन्नुहुन्छ कुनै पनि 10-15लाई मार्ग बताएर फेरि पछि भोजन खानुपर्छ, पहिला शुभ काम गरेर आऊ, यसमा नै तिम्रो कल्याण छ। कुनै पनि देहधारीलाई याद नगर, यो त पतित दुनियाँ हो नि। पतित पावन एक बाबालाई याद गर, तब पावन दुनियाँको मालिक बन्छौ। अन्तमते सोगति हुन्छ। त्यसैले कुनै न कुनैलाई सन्देश सुनाएर फेरि आएर भोजन खानु पर्छ। जबसम्म मैले आत्माहरूलाई शुभ भावना दिएको छैन, सकाश दिएको छैन, दान गरेको छैन, सङ्कल्पद्वारा भाइब्रेसनद्वारा सेवा गरेको छैन, तबसम्म भोजन खानु हुँदैन। त्यही भएर अमृत बेलादेखि उठेर सबलाई सकाश दियो, आत्माहरूलाई सकाश दिने, प्रकृतिहरूलाई सकाश दिने, हैन? जो जसले हाम्रो सेवा गर्दैछ, अब प्रकृतिले हाम्रो कति सेवा गर्दैछ त प्रकृतिको पनि सकाश दिने। कति आत्माहरू पीडित छ, दुखी छन्, त्यो आत्मालाई पनि बिचरा हामीले सकाश दिनुपर्छ, हैन? त सकाश दिएपछि, सन्देश सुनाएपछि, सूक्ष्ममा सन्देश सुनाएपछि बल्ल भोजन खानुपर्छ भन्नुहुन्छ बाबा। तिमीले सबैलाई यही कुरा बताइराख, बाबालाई याद गर्नाले तिमी यति उच बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सम्पूर्ण ईश्वरीय परिवारहरूलाई आज सद्गुरुवारको दिन जो लाइफमा मुरली सुनिरहनु भएको छ घरमा बसेर, सबैलाई बाबाको याद प्यार, गुड मर्निङ, नमस्ते। तपाईहरूको नमस्ते, तपाईहरूको ओम शान्ति, शुभ भावना हामीले कमेन्टको द्वारा पनि देखिरहेको छौँ, सुनिरहेको छौँ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ सबै भाइ बहिनीहरूलाई। अब यो रात्रिको क्लास, जहिले पनि कुनै भाषण आदि गर्नु छ भने आपसमा मिलेर 2-4 पटक रिहर्सल गर। अब सेवाको तरिका सिकाउँदैछ बाबाले, हैन? भाषण गर्ने त्यसै गएर भाषण नगर, पहिला के गर्नुपर्छ? पहिला रिहर्सल गर्नुपर्छ। कुनै कुनै बहिनीले के गर्छन्, भाषण याद गर्छ त सिसाको अगाडि खडा भएर ऐना हुन्छ नि, ऐनाको अगाडि गएर अभ्यास गर्छ, बिचरा बोल्ने अभ्यास गर्छ, होइन? कुनै कुनै बहिनीले त्यसै पनि सिक्यो स्पिच गर्न, भाषण गर्न। अहिले पनि गर्छ होला कोही कोहीले, होइन? जहिले पनि कुनै भाषण आदि गर्नु छ भने आपसमा मिलेर 2-4 पटक रिहर्सल गर, पोइन्टहरू थप घट गरेर तयार गर, के थप्नु छ के घटाउनु छ, होइन, थप घट गरेर तयार गर, तब नै रिफाइन भाषण गर्न सक्छौ। मूल एक कुरा, गीताका भगवानमा नै तिमीले विजय पायौ भने फेरि सबै कुरामाथि विजय हुन्छ। यसको लागि सम्मेलन त हुन्छ नै, सम्झन्छन् वृक्षको वृद्धि त अवश्य हुनु नै छ।
मायाको तुफान त सबैलाई लाग्छ। अक्सर गरेर लेख्छन् बाबा मैले कामको थप्पड खाए, यसलाई भनिन्छ गरेको कमाई चट खतम। क्रोध आदि गरे भने भनिन्छ केही घाटा पर्यो। यसको लागि सम्झाउनु पर्छ, काममाथि विजय प्राप्त गरेर जगत जित बन्नु छ। कामबाट हार्यो भने हार हुन्छ, कामबाट हार्नेको कमाई पनि छट हुन जान्छ, गरेको कमाई सब जिरो, हैन, पुरा जिरो माइनस भइहाल्छ, दण्ड पर्छ। लक्ष्य धेरै ठुलो छ, त्यसैले धेरै सावधानी राख्नुपर्छ। तिमी बच्चाहरूलाई थाहा छ 5000 वर्ष पहिला पनि हामीलाई बादशाही मिलेको थियो। अब फेरि दैवी राजधानी स्थापना भइरहेको छ। यस पढाइबाट हामी त्यस राजधानीमा जान्छौँ। सारा आधार छ पढाइमा। पढाइ र धारणाबाट नै बाबा समान बन्छौ। रजिस्टर पनि चाहिन्छ, हैन? के को रजिस्टर? जसबाट थाहा होस् कतिलाई मैले आफू समान बनाए, आफ्नो चार्ट चेकिङ गर्ने, रजिस्टर चेकिङ गर्ने, कतिलाई मैले आफू समान बनाए। जति धेरै धारण गर्छौ त्यति मिठो बन्छौ। धेरै लभली बच्चा हुनुपर्छ। जसरी बाबा कति प्यारो, त्यस्तै तिमी पनि लभली बच्चा हुनुपर्छ। तिमी बच्चाहरूको लागि नै त्यो दिन आयो आज, जसको लागि मनुष्यले धेरै कोसिस गर्छन् कि मुक्तिमा जाउँ भनेर। बाबाले सबैलाई एक साथ मुक्ति र जीवन मुक्ति दिनुहुन्छ। जसले देवता बन्ने पुरुषार्थ गर्छन् उनी नै जीवन मुक्तिमा आउँछन्। बाँकी जसले पुरुषार्थ गर्दैन ऊ फेरि मुक्तिधाममा जान्छन्। बाँकी सबै मुक्तिमा जान्छन् त हिसाब ठिकसँग निकाल्न सकिँदैन। कोही त रहन्छन् पनि, सारा विश्वको सारा संसारै जाँदैन। विनाशको घडीमा कोही आत्मा त यहाँ रहन्छ, फेरि त्यहाँबाट सृष्टिको सुरुवात हुन्छन्। विनाशको साक्षात्कार गर्छन्, यो सुनौलो समय पनि देख्छन्। हरेक कुरामा पुरुषार्थ गर्नुपर्ने हुन्छ। यस्तो पनि होइन यादमा बस्यो भने काम भइहाल्छ नि, होइन, पुरुषार्थ त गर्न पर्यो नि, होइन? त्यहाँ बस यादमा योगमा बसे पनि मेरो काम भइहाल्छ सोच्नु हुँदैन। त्यो काम हुनुको लागि त पहिला हिम्मत गर्न पर्यो नि, एक कदम हिम्मत गर्न पर्यो, पुरुषार्थ गर्न पर्यो, त्यसपछि बल्ल फेरि बाबाको यादले त्यो काम भइहाल्छ। घर मिल्छ होइन, त्यो त ड्रामामा जे छ त्यही हुन्छ, आशा राख्नु हुँदैन। पुरुषार्थ गर्नुपर्ने हुन्छ, हुन्छ त त्यही जुन ड्रामामा निश्चित छ। पछि गएर तिम्रो वृत्ति पनि भाइ भाइको हुन्छ। अहिले त फेरि पनि देह अभिमान आउँछ कसै कसैलाई, होइन? तर अन्तिममा गएर तिम्रो स्थिति के भन्छ शोभा बहिनी, के भन्छ तिम्रो स्थिति? भाइ भाइको। जति पुरुषार्थ गर्छौ त्यति त्यो वृत्ति रहन्छ। हामी अशरीरी आएका थियौं, 84 जन्मको चक्र पूरा गर्यौं। बाबा भन्नुहुन्छ अब कर्मातीत अवस्थामा जानु छ। तिमीले वास्तवमा कसैसँग पनि शास्त्र आदिको विवाद गर्नुपर्ने आवश्यकता छैन। कसैसँग डिबेट नगर, आफ्नो ज्ञान सुनाऊ, सुन्छ भने सुनाउने, सुन्दैन भने फेरि बाबा चाहिँ त्यससित धेरै विस्तारमा डिबेट पनि गर्नु हुँदैन, विवाद गर्नु हुँदैन। मूल कुरा हो नै यादको र सृष्टिको आदि मध्य अन्तलाई बुझ्नु छ। चक्रवर्ती राजा बन्नु छ, केवल यस चक्रलाई नै बुझ्नु छ। यसको नै गायन छ सेकेन्डमा जीवन मुक्ति। तिमी बच्चाहरूलाई त आश्चर्य लाग्छ, आधा कल्प भक्ति चल्छन्, ज्ञान अलिकति पनि छैन। आधा कल्प छ भक्तिको पाठ, तर ज्ञान अलिकति पनि छैन। ज्ञान त छ नै कसको पासमा? मनुष्यको पास ज्ञान भए पो दिने त होइन, सृष्टिको आदि मध्य अन्तको ज्ञान। त यो सृष्टिको आदि मध्य अन्तको ज्ञान कसको पासमा छ? केवल बाबाको पासमा। बाबाद्वारा नै तिमीले जान्नु छ। बाबाले नै जबसम्म आएर यो सृष्टिमा आएर सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्न तबसम्म कसैले पनि जान्दैन, होइन? त बाबाद्वारा नै तिमीले जान्नु छ। यहाँ बाबा कति असाधारण हुनुहुन्छ, त्यसैले करोडौँमा कोही निस्किन्छ। ती अन्य टिचरले त यस्तो कहाँ भन्छ र? उहाँले त भन्नुहुन्छ म नै बाबा, म नै तिम्रो के हुँ? टिचर अनि गुरु हुँ। मनुष्यले सुनेर आश्चर्य मान्छन्, बाबा पनि हो, टिचर पनि हुनुहुन्छ अनि सतगुरु पनि हुनुहुन्छ। मनुष्यले सुनेर आश्चर्य मान्छन्। मातृभूमि भन्छ नि, किनकि अम्बाको नाम धेरै प्रख्यात छ। अम्बाको मेला पनि धेरै लाग्छन्। अम्बा मिठो शब्द हो।
साना बच्चाहरूले पनि आमालाई प्यार गर्छन् नि, किनकि आमाले खुवाउँछन्, होइन? आमाले के गर्छन्? पियाउँछन्, सम्हाल गर्छन्, पाल्न दिन्छन्। माको प्रति कति प्यार हुन्छ आमालाई, होइन? बच्चाहरूलाई आमाको प्रति कति प्यार हुन्छन्, किनकि आमाले बच्चाहरूको पालना कति राम्रोसँग गर्छन्, खुवाउँछन् पनि, पिलाउँछन् पनि, सम्हाल पनि गर्छन्। अब अम्बाका बाबा पनि त हुनुपर्छ नि, हैन? यी त गोदमा लिएकी बच्ची हुन्, यिनका पति त छैनन्। यो नयाँ कुरा हो नि। प्रजापिता ब्रह्माले अवश्य एडप्ट गर्छन्। यी सबै कुरा बाबाले नै आएर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कति मेला लाग्छन्, हैन? अम्बा पनि कसको छोरी हो? अम्बा पनि कसको पुत्री हो? ब्रह्मा बाबाको, हैन? सरस्वती पनि कसको पुत्री हो? ब्रह्मा बाबाको। पूजा हुन्छन् किनकि तिमी बच्चाहरूले सेवा गर्छौ। मम्माले जतिलाई पढाइन् त्यति अरू कसैले पनि पढाउन सक्दैन। जति सेवा मम्माले गरिन्, हैन, थोरै समयमा मम्माको अल्प आयुमा नि शरीर छोड्नुभयो मम्माले, हैन? फेरि पनि थोरै समयमा मम्माले धेरै आत्माको कल्याण गर्नुभयो, धेरै आत्माको सेवा गर्नुभयो, ज्ञान दान दिनुभयो। त्यही भएर सरस्वती भनिन्छ, सरस्वतीको टाइटल मिलेको छ। मम्माले जतिलाई पढाइन् त्यति अरू कसैले पढाउन सक्दैनन्। मम्माको नाम धेरै छ, मेला पनि धेरै लाग्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले नै आएर रचनाको आदि मध्य अन्तको सारा रहस्य तिमी बच्चाहरूलाई नै सम्झाउनु भएको छ। तिमीलाई बाबाको घरको बारेमा पनि थाहा भएको छ। बाबासँग नै प्यार छ, हैन? कोसँग प्यार छ शशि भाइ? बाबासँग नै प्यार छ, अनि घरसँग पनि प्यार छ। कोसँग प्यार छ? बाबासँग र बाबाको घर, जो हाम्रो घर हो परमधाम, हैन? घरसँग पनि प्यार छ। यो ज्ञान तिमीलाई अहिले नै मिल्छ। यस पढाइबाट कति कमाइ हुन्छ, त्यसैले खुसी पनि हुनुपर्छ। तिमी त बिल्कुल साधारण छौ, सिम्पल साधारण छौ, दुनियाँलाई त थाहै छैन, हैन? देख्नमा त कति साधारण छौ, हैन? तर दुनियाँलाई थाहै छैन कि यो आत्मा कति महान आत्माहरू हुन्, यही भविष्यमा गएर देवता बन्नेवाला छ, कसैलाई थाहा छ र? थाहा छैन। बाबा आएर यो ज्ञान सुनाउनुहुन्छ। बाबाले नि आएर सबै नयाँ नयाँ कुरा बच्चाहरूलाई सुनाउनुहुन्छ। नयाँ दुनियाँ बन्छ बेहदको पढाइबाट, पुराना दुनियाँबाट वैराग आउँछ। तिमी बच्चाहरूभित्र ज्ञानको खुसी रहन्छ। बाबालाई र साथमा घरलाई पनि याद गर्नु छ। घर त सबै जानै पर्छ। बाबाले त सबैलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिमीहरूलाई मुक्ति र जीवन मुक्तिको वर्षा दिन आएको छु। फेरि किन भुल्छौ, हैन? मलाई किन भुल्छौ? यत्रो वर्षा, यत्रो बेहदको वर्षा मैले दिन आएको हुँ भने मलाई किन भुल्छौ? म त तिम्रो बेहदको बाबा हो नि, हैन? राजयोग सिकाउन आएको छु, के तिमी मेरो श्रीमतमा चल्दैनौ? कति प्यारसँग बाबा सोध्दै हुनुहुन्छ, हैन? म तिमीलाई जीवन मुक्तिको वर्षा दिन आएको हुँ, हैन? साथमा लिएर जान्छु, घर लैजानको लागि लिन आएको हुँ, के तिमी मेरो श्रीमतमा चल्दैनौ? नत्र धेरै घाटा पर्नेछ। यो त हो बेहदको घाटा। बाबाको हात छोड्यो भने के हुनेछ? के हुनेछ? बाबाको हात छोड्यो भने कमाइमा घाटा पर्छ। जति कमाइ गरेको थियो नि, फेरि बाबालाई हात छोडेर गएपछि जति पनि कमाइ गरेको छ त्यो सब निल भइहाल्छ, माइनस, हैन? घाटा पर्छन्। अच्छा, गुड नाइट। रातिको क्लास थियो नि, हैन? धारणाको लागि मुख्य सार पहिला पोइन्ट। यसो दुनियाँको जे जति कुरा छ त्यसलाई भुल्नु छ। यसो दुनियाँको जे जति कुरा छ त्यसलाई भुल्नु छ पक्का। अच्छा, बाबा समान आज्ञाकारी बनेर सेवा गर्नु छ। बाबा समान आज्ञाकारी बनेर सेवा गर्नु छ। सबैलाई बाबाको परिचय दिनु छ। बाबा समान आज्ञाकारी बनेर सेवा गर्नु छ। सबैलाई बाबाको परिचय दिनु छ। दोस्रो पोइन्ट, यस पतित दुनियाँमा आफूले आफूलाई के गर्नुपर्छ? के गर्नुपर्छ? बाबाले आज मुरलीमा के भन्नुभयो? आफूले आफैलाई कुसङ्गतबाट बचाउनु छ। भन्छ सङ्गतारे कुसङ्ग बोरे। राम्रो सङ्गत गर्नाले तारिन्छ, कुसङ्ग गर्नाले डुबिन्छ, हैन? यसै पतित दुनियाँमा आफूले आफूलाई कुसङ्गतबाट बचाउनु छ। अरू के भन्नुभयो बाबाले? मैले अरू कुनै मेहनत दिन्न, तर मेरो के भने, मेरो भनेको मान। के कुरा भनेको मान? बाजारको फोहोरी भोजन, बाजारको फोहोरी भोजन खानु हुँदैन। अरू के गर्नु हुँदैन? अरू के गर्नु हुँदैन? सिनेमा हेर्नु हुँदैन। अरू कुनै मैले कष्ट दिँदैन, तर एउटै काम गर, मेरो आज्ञालाई पालन गर। एक त बाहिरको फोहोरी भोजन खानु हुँदैन। कति फोहोर हुन्छ, कुन हातले, कुन दृष्टिले, कुन वृत्तिले, कुन सङ्कल्पले, कुन धनले त्यो भोजन बनाएको छ, के त्यसको असर पर्दैन र? पर्छ नि। जुन दृष्टिले, जुन सङ्कल्पले, जुन हातले, कस्तो कस्तो हात होला, धोएछ कि धोएछ छैन, होइन? यहाँ ल्याएको छ कि यहाँ ल्याएको छ कि यहाँ ल्याएको छ कि होइन? कस्तो हातले बनाएको हुन्छ, कुन सङ्कल्पले बनाएको हुन्छ, कुन भावनाले बनाएको हुन्छ, होइन? कुन चिजले बनाएको हुन्छ। अब राम्रो चिज हो कि सडेको चिज हो कि कुहिएको चिज हो, के के हो के के हो, देखिँदैन नि, होइन? त्यही भएर कस्तो कस्तो चिजले बनाएको हुन्छ। त्यही भएर बाबा भन्छ फोहोरी भोजन होइन खाएपछि त स्वास्थ्यको माथि पनि असर पर्छ, मनको माथि पनि असर पर्छ, होइन? त बाह्रको फोहोरी भोजन खानु हुँदैन। अनि अर्को कुरा सिनेमा हेर्नु हुँदैन। सिनेमा, मोबाइलमा सिनेमा हेर्नु हुँदैन। अच्छा, वरदान, आजको वरदान छ परमात्मा यादको गोदमा समाहित हुने, परमात्मा यादको गोदमा समाहित हुने संगमयुगी श्रेष्ठ भाग्यवान आत्मा भव। परमात्मा यादको गोदमा समाहित हुने संगमयुगी श्रेष्ठ भाग्यवान आत्मा बन भन्नुहुन्छ बाबा। विस्तार। संगमयुग सतयुगी स्वर्गभन्दा पनि श्रेष्ठ छ, होइन? अहिलेको यो समय कति श्रेष्ठ छ। अब सतयुगमा त बिर्सिन्छ, भुलिन्छ, कोही कहाँ छ कोही कहाँ हुन्छ, होइन? याद पनि हुँदैन। संगम युग सतयुगी स्वर्गभन्दा पनि के छ? श्रेष्ठ छ। किनकि अहिलेको गायन हो, अहिलेको गायन हो, अप्राप्त छैन कुनै वस्तु, अप्राप्त छैन कुनै वस्तु ब्राह्मणहरूको संसारमा। देवी देवताहरूको संसारमा भनेको छैन। कसको संसारमा? ब्राह्मणहरूको संसारमा अप्राप्त छैन कुनै वस्तु ब्राह्मणहरूको संसारमा हो। देवी देवताहरूलाई पनि त सब सम्पन्न छ नि, तर देवी देवताहरूको पास के हुँदैन? के हुँदैन? परमात्मा हुँदैन, शिव बाबा हुँदैन, ज्ञान हुँदैन, होइन? अरू सबै चिजले सम्पन्न भए तापनि त यो चिज त छैन नि, ज्ञान पनि हुँदैन अनि परमात्माको प्यार पनि छैन, त अभाव त छ नि। तर हामी ब्राह्मण बच्चाहरूलाई त दिएको सबै चिज प्राप्त छ, होइन? त्यही भएर अप्राप्त छैन कुनै वस्तु ब्राह्मणहरूको संसारमा। एक बाबा मिल्यो सबै थोक मिल्यो, एक बाबा मिल्यो सबै थोक मिल्यो। अहिले तिमी बच्चाहरू कहिले अति इन्द्रिय सुखको झुलामा झुल्छौ? अहिले तिमी बच्चाहरू कहिले अति इन्द्रिय सुखको झुलामा झुल्छौ? कहिले खुसी, कहिले शान्ति। कतिवटा झुला छन्। कहिले खुसी, कहिले शान्ति, कहिले ज्ञान, कहिले आनन्द र कहिले परमात्मा गोदको झुलामा झुल्छौ। परमात्मा गोद हो, परमात्मा गोद हो यादको लवलीन अवस्था। परमात्माको काखमा बसेछौ त परमात्माको काख नै के हो? यादको लवलीन अवस्था। यो गोदले सेकेन्डमा अनेक जन्मको दुःख दर्द बिर्साइदिन्छ। यो गोदले सेकेन्डमा अनेक जन्मको दुःख दर्द बिर्साइदिन्छ। त्यसैले यस श्रेष्ठ संस्कारलाई, त्यसैले यस श्रेष्ठ संस्कारलाई सदा स्मृतिमा राखेर भाग्यवान आत्मा बन। यस श्रेष्ठ संस्कारलाई सदा स्मृतिमा राखेर भाग्यवान आत्मा बन। स्लोगन छ, यस्तो सपूत बन, यस्तो सपूत बन। लक्ष्मी के बन भन्नुहुन्छ बाबा? नोट गरौँ मुरली। यस्तो सपूत बन जसले गर्दा बाबाले तिम्रो महिमा गर्नुहुन्छ। देखो, दिलदेखि दुवाई निस्किन्छ नि। अगर बच्चाहरूले छोराछोरीले राम्रो काम गरे पनि आमा बाबाको दिलदेखि महिमा दुवा निस्किन्छ। त बाबा भन्नुहुन्छ तिमी पनि यस्तो सपूत बन जसले गर्दा बाबाले तिम्रो महिमा गर्नुहुन्छ र तिमीले बाबाको महिमा गर्छौ। बाबाले तिम्रो महिमा गर्नुहुन्छ र तिमीले पनि बाबाको महिमा गर्छौ। आजको मुरलीको सार, आजको मुरलीको सार, सङ्गतको धेरै ख्याल राख्नुपर्छ। कुसङ्ग गर्नु हुँदैन, राम्रो सङ्गत गर ताकि आफ्नो स्थिति पनि राम्रो होस्, हैन? मिठे बच्चे, तिमीले राम्रो सङ्गत गर्नुपर्छ। नराम्रो सङ्गको रङ लाग्यो भने गिर्छौ। कुसङ्गतले बुद्धिलाई तुच्छ बनाउँछ। प्रश्न थियो, अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ उमङ्ग आउनुपर्छ? उत्तर, तिमीलाई यस्तो उमङ्ग आउनुपर्छ, गाउँ गाउँमा गएर सेवा गरौँ। तिमीसँग जे जति छ त्यो सेवा अर्थ हो। बाबाले बच्चाहरूलाई राय दिनुहुन्छ, प्यारा बच्चाहरू, यस पुरानो दुनियाँबाट आफूलाई मुक्त गर। अहिले पनि त मुक्तै छौँ नि, होइन? यस पुराना दुनियाँदेखि आफूलाई मुक्त गर। कुनै पनि चिजमा ममत्व नराख, यसमा दिल नलगाऊ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। दिव्य ज्योतिर्मय देह धारण कर, बाबा के पास जा होके मगन। प्रेम की डोर में मोती पिरो के, प्रेम की डोर में मोती पिरो के, कर ले सच्चा श्रृंगार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। याद प्यार हम सबका देना, ला वतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले का हार, उड़ जा प्यारे वतन
चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं,